ओम शान्ति। आज 14 तारिकको बाणी छ, 14-02-2025। सारमा बाबा बताउनुहुन्छ, मिठे बच्चे, तिमीलाई श्रीमत मिलेको छ, आत्म अभिमानी बनेर बाबालाई याद गर। कुनै पनि कुरामा तिमीले विवाद गर्नु हुँदैन। मिठे बच्चे, तिमीलाई श्रीमत मिलेको छ, आत्म अभिमानी बनेर बाबालाई याद गर। कुनै पनि कुरामा तिमीले विवाद गर्नु हुँदैन। प्रश्न छ, स्वच्छ बनेर बुद्धियोग बाबासँग लाग्न सकोस्, त्यसको लागि कुन चाहिँ युक्ति रचिएको छ? स्वच्छ बनेर बुद्धियोग बाबासँग लाग्न सकोस्, त्यसको लागि कुन चाहिँ युक्ति रचिएको छ? उत्तर छ, 7 दिनको भट्टी। कोही पनि नयाँ आउँदा उसलाई 7 दिनको भट्टीमा बसाऊ, जसले गर्दा बुद्धिको किचडा निस्कियोस् र गुप्त बाबासँग गुप्त पढाइ र गुप्त वर्षालाई पहिचान गर्न सकोस्। यदि यतिकै बस्यो भने अल्मलिन्छ, केही पनि बुझ्न सक्दैन। गीत छ, जाग सजनिया जाग नवयुग आया के आया। ओम शान्ति। बच्चाहरूले अरूलाई ज्ञानी बनाउनको लागि जुन यस्ता यस्ता गीतहरू छन् ती सुनाएर फेरि त्यसको अर्थ निकाल्नुपर्छ अनि बाणी खुल्छ। थाहा हुन्छ कहाँसम्म सृष्टि चक्रको आदि मध्य अन्तको ज्ञान छ। तिमी बच्चाहरूको बुद्धिमा त मानौ माथिदेखि लिएर मूल वतन, सूक्ष्म वतन, स्थूल वतन आदि मध्य अन्तको सारा ज्ञान बुद्धिमा चम्किन्छ। बाबाको पासमा पनि यो ज्ञान छ जुन तिमीलाई सुनाइरहनु भएको छ। यो हो एकदमै नयाँ ज्ञान। शास्त्र आदिमा नाम छन्, तर ती नाम लियो भने अल्मलिन्छन्, विवाद गर्न थाल्छन्। यहाँ त बिल्कुल सहज तरिकाले सम्झाउनुहुन्छ। भगवान वाच, मलाई याद गर, म नै पतित पावन हुँ। कहिले पनि कृष्णलाई वा ब्रह्मा, विष्णु, शङ्कर आदिलाई पतित पावन भन्न मिल्दैन। सूक्ष्म वतनवासीलाई पनि तिमीले पतित पावन भन्दैनौ भने स्थूल वतनका मनुष्यहरू पतित पावन कसरी हुन सक्छन्? यो ज्ञान पनि तिम्रै बुद्धिमा छ। शास्त्रहरूको बारेमा पनि वाद विवाद गर्नु राम्रो होइन। धेरै वाद विवाद हुन थाल्छ, एकअर्कालाई लट्ठीले पनि हिर्काउन थाल्छन्। तिमीलाई त धेरै सजिलोसँग सम्झाइन्छ। शास्त्रहरूको बारेमा अतिमा जानु छैन। मूल कुरा हो नै आत्म अभिमानी बन्ने। आफूलाई आत्मा सम्झनु र बाबालाई याद गर्नु, यो हो श्रीमतको कुरा, यो हो मुख्य कुरा। बाँकी हो विस्तार। बीज कति सानो छ, बाँकी वृक्षको विस्तार हो। जसरी बीजमा सारा ज्ञान समाहित हुन्छ, त्यसै गरी यो सारा ज्ञान पनि बीजमा समाहित छ। तिम्रो बुद्धिमा बीज र वृक्ष आएको छ। जसरी तिमीले जानेका छौ त्यसै गरी अरू कसैले जानेका छैनन्। वृक्षको अवधि नै लामो लेखिदिएका छन्। बाबा बसेर बीज र वृक्ष वा ड्रामा चक्रको रहस्य सम्झाउनुहुन्छ। तिमी हौ सुदर्शन चक्रधारी। कोही नयाँ आयो र बाबाले सुदर्शन चक्रधारी बच्चा भनेर उसको महिमा गर्नुभयो भने यो कुरा कसैले बुझ्न सक्दैन। उसले त आफूलाई बच्चा नै सम्झँदैन। यी बाबा पनि गुप्त छन् भने ज्ञान पनि गुप्त छ, वर्षा पनि गुप्त छ। नयाँ कसैले सुनेमा अल्मलिन्छन्। त्यसैले 7 दिनको भट्टीमा बसाइन्छ। यो जुन 7 दिनसम्म भागवत वा रामायण आदि चलाउँछन्, वास्तवमा यो यस समयमा 7 दिनको लागि भट्टीमा राखिन्छ, जसले गर्दा बुद्धिमा भएको मैला निस्कन सक्छ र बाबासँग बुद्धियोग लाग्छ। यहाँ त सबै रोगी छन्। सतयुगमा यी रोग हुँदैनन्। यो आधा कल्पको रोग हो। 5 विकारको रोग धेरै ठुलो छ। त्यहाँ त देही अभिमानी रहन्छन्। थाहा हुन्छ म आत्माले एक शरीर छोडेर अर्को शरीर लिन्छु। पहिला नै साक्षात्कार हुन्छ। कहिल्यै अकालमा मृत्यु हुँदैन। तिमीले कालमाथि विजय प्राप्त गर्छौ। कालको पनि काल महाकाल भन्छन्। महाकालको पनि मन्दिर हुन्छ। सिखहरूको पनि अकाल तख्त छ। वास्तवमा अकाल तख्त यो भ्रिकुटी हो जहाँ आत्मा विराजमान हुन्छ। सबै आत्माहरू यस अकाल तख्तमा बसेका छन्। बाबा बसेर यो कुरा सम्झाउनुहुन्छ। बाबाको त आफ्नो तख्त छैन। उहाँले आएर यिनको अर्थात् ब्रह्माको तख्त लिनुहुन्छ। यस तख्तमा बसेर तिमी बच्चाहरूलाई ताउसी तख्त मयूर आसनधारी बनाउनुहुन्छ। तिमीलाई थाहा छ त्यो ताउसी तख्त कस्तो हुन्छ जसमा लक्ष्मी नारायण विराजमान हुन्छन्। ताउसी तख्तको गायन गरिएको छ। विचार सागर मन्थन गर्नुपर्छ। उहाँलाई भोलानाथ किन भनिन्छ?
भोलानाथ भगवान भन्नाले बुद्धि माथि परमधामतिर जान्छ। साधु सन्त आदिले उहाँलाई याद गर भनी औंलाले माथितिर इसारा दिन्छन्। यसरी यथार्थ रीतिले कसैले पनि चिनेका छैनन्। अहिले पतित पावन बाबा सम्मुख आएर भन्नुहुन्छ, मलाई याद गर्यौ भने तिम्रा विकर्महरू सबै विनाश भएर जान्छन्, ग्यारेन्टी गर्दछु। गीतामा पनि लेखिएको छ, तर तिमीले गीताको एउटा उपमा देऊ भने उनीहरूले 10वटा दिन्छन्। त्यसैले त्यसको आवश्यकता छैन। जसले शास्त्र आदि पढेका छन् उनीहरूले सम्झन्छन् हामी लड्न सक्छौँ। तिमी बच्चाहरू जसले यी शास्त्र आदिलाई जान्दै जान्दैनौ, तिमीले तिनको कहिल्यै पनि नाम लिनु हुँदैन। केवल भन, भगवानले भन्नुहुन्छ म आफ्नो पितालाई याद गर, उहाँलाई नै पतित पावन भनिन्छ। गाउँछन् पनि पतित पावन सीताराम, रघुपति राघव राजाराम। सन्यासीहरूले पनि जहीँ तहीँ यो धुन लगाइरहन्छन्। यस्ता मत मतान्तर त धेरै छन् नि। यो गीत कति सुन्दर बनेको छ। ड्रामा प्लान अनुसार कल्प कल्प यस्ता गीत बन्छन्, मानौ तिमी बच्चाहरूको लागि नै बनाइएको छ। यस्ता यस्ता राम्रा राम्रा गीत छन्, जस्तै नयनहीनको राह दिखाऊ प्रभु, पग पग ठोकर खाई हुमे। कुनै प्रभु कुनै कृष्णलाई भनिएको कहाँ हो र? प्रभु वा ईश्वर निराकार परमपिता परमात्मालाई भनिन्छ। यहाँ तिमीले भन्छौ बाबा परमपिता परमात्मा हुनुहुन्छ। हुन त उहाँ पनि आत्मा नै हुनुहुन्छ नि। भक्ति मार्गमा धेरै अतिमा गएका छन्। यहाँ त बिल्कुल सरल कुरा छ। अल्फ र बे, अल्फ माना अल्लाह, बे माना बादशाही, यति सरल कुरा छ। बाबालाई याद गर्यौ भने तिमी स्वर्गको मालिक बन्छौ। वास्तवमा यी लक्ष्मी नारायण स्वर्गका मालिक सम्पूर्ण निर्विकारी थिए। त्यसैले बाबालाई याद गर्नाले नै तिमी यस्तो सम्पूर्ण बन्छौ। जति जसले याद गर्छ र सेवा गर्छ त्यति नै उसले उँचा पद पाउँछ। यो कुरा पनि बुद्धिमा आउँछ। स्कुलका विद्यार्थीहरूले मैले थोरै पढेको भन्ने किन बुझ्दैनन् र? जसले पुरा अटेन्सन दिँदैन तिनीहरू पछाडि बसिरहन्छन्, त्यसैले अवश्य फेल हुन्छन्। आफूले आफूलाई रिफ्रेस बनाउनको लागि ज्ञानका जुन राम्रा राम्रा गीत बनेका छन् तिनलाई सुनाउनुपर्छ। यस्ता यस्ता गीतहरू आफ्नो घरमा राख्नुपर्छ। अरूलाई पनि यसबाट सम्झाउन सक्छौ। फेरि कसरी मायाको छाया पर्छ। कल्पको अवधि 5000 वर्ष हो। शास्त्रमा यी कुरा लेखिएका छैनन्। ब्रह्माको दिन र ब्रह्माको रात आधा आधा हुन्छ। यो गीत पनि कसैले त बनाएको हुनुपर्छ, कसैले त बनाउन लगाएको हुनुपर्छ। बाबा बुद्धिमानहरूका बुद्धिमान हुनुहुन्छ। कसैले कसैको बुद्धिमा आयो जुन बसेर बनायो। यो गीत आदिमा पनि तिम्रो पासमा कति ध्यानमा जान्थे। एक दिन आउनेछ यी गीत गाउनेहरू पनि तिम्रो पासमा आउनेछन्। बाबाको महिमा यस्तो महिमामा यस्ता गीत गाउनेछन् जसले घायल पार्नेछ। यस्ता यस्ता आउनेछन्। लयमा पनि भर पर्छ। गायन विद्याको पनि धेरै नाम छ। अहिले त यस्तो कोही छैन। केवल एउटा गीत बनाइएको थियो, कितना मिठा कितना प्यारा शिव भोला भगवान। बाबा धेरै मिठो धेरै प्यारो हुनुहुन्छ। त्यसैले त सबैले उहाँलाई याद गर्छन्। यस्तो होइन देवताहरूले उहाँलाई याद गर्छन्। चित्रहरूमा रामको अगाडि पनि शिवलाई देखाइएको छ। रामले पूजा गरिरहेका छन्, यो गलत हो। देवताहरूले कसैलाई कहाँ याद गर्छन् र? याद त मनुष्यले गर्छन्। तिमी पनि अहिले मनुष्य हौ, फेरि तिमी देवता बन्छौ। मनुष्य र देवतामा रात दिनको फरक छ। तिनै देवताहरू फेरि मनुष्य बन्छन्। कसरी चक्र घुमिरहन्छ कसैलाई पनि थाहा छैन। तिमीलाई अहिले थाहा भएको छ हामी वास्तवमा देवता बन्छौँ। अहिले हामी ब्राह्मण हौँ, नयाँ दुनियाँमा देवता कहलाउनेछौँ। अहिले तिमीलाई आश्चर्य लाग्छ, यी ब्रह्मा स्वयं नै जो यस जन्ममा पहिला पुजारी थिए, श्री नारायणको महिमा गाउँथे, नारायणसँग धेरै प्रेम थियो। अहिले अचम्म मान्छन्, फेरि म उही नारायण बनिरहेको छु। त्यसैले कति खुसीको पारा चढिरहनुपर्छ। तिमी हौ अज्ञात योद्धा अहिंसक। साँच्ची नै तिमी डबल अहिंसक हौ। न काम कटारी न त्यो लडाइँ। काम अलग हो, क्रोध अलग चिज हो। तिमी हौ डबल अहिंसक। अहिंसक सेना, सेना शब्दबाट उनीहरूले फेरि सेना नै देखाएका छन्। महाभारत लडाइँमा पुरुषको नाम लेखिदिएको छ, नारी छैनन्। वास्तवमा तिमी हौ शिव शक्तिहरू। धेरै सङ्ख्या तिम्रो भएको कारणले शिव शक्ति सेना भनिन्छ। यो कुरा बाबा नै बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। अहिले तिमी बच्चाहरूले नवयुगलाई याद गर्छौ। दुनियाँमा कसैलाई पनि नवयुगको बारेमा थाहा छैन। उनीहरूले त सम्झन्छन् नवयुग 40,000 वर्षपछि आउनेछ।
सतयुग नवयुग हो, यो धेरै स्पष्ट छ। त्यसैले बाबाले राय दिनुहुन्छ, यस्ता यस्ता राम्रा राम्रा गीतहरू सुनेर फेरि रिफ्रेस हुन्छौ र अरूलाई पनि सम्झाउन सक्छौ। यी सबै युक्तिहरू हुन्, यिनको अर्थ पनि केवल तिमीले नै बुझ्न सक्छौ। आफूलाई रिफ्रेस बनाउनको लागि धेरै राम्रा राम्रा गीतहरू छन्। यी गीतहरूले धेरै मद्दत गर्छन्। अर्थ लगायो भने मुख पनि खुल्छ र खुसी पनि हुन्छ। बाँकी जसले धेरै धारणा गर्न सक्दैनन् उनीहरूको लागि बाबा भन्नुहुन्छ, घरमा बसेर बाबालाई याद गरिराख। गृहस्थ व्यवहारमा रहँदा केवल यो मन्त्र याद गर, बाबालाई याद गर अनि पवित्र बन। पहिला पुरुषहरूले पत्नीलाई भन्थे, भगवानलाई त घरमा पनि याद गर्न सक्छौ, फेरि मन्दिरमा भट्किनुपर्ने आवश्यकता नै के छ र? मैले तिमीलाई मूर्ति दिन्छु, यहाँ बसेर याद गर, धक्का किन खान्छौ? यसरी धेरै मानिसहरूले स्त्रीलाई जान दिँदैनथे। कुरा त एउटै हो, पूजा गर्नु र याद गर्नु। एकपल्ट देखेपछि फेरि याद गर्न सक्छौ। एकपटक देखेपछि फेरि त्यसै पनि याद गर्न सक्छौ। श्रीकृष्णको चित्र त सामान्य छ। मयूर मुकुटधारी तिमी बच्चाहरूले साक्षात्कार गरेका छौ, कसरी त्यहाँ जन्म हुन्छ त्यो पनि साक्षात्कार गरेका छौ। तर के तिमीले त्यसको फोटो निकाल्न सक्छौ? हुबहु कसैले निकाल्न सक्दैन। दिव्य दृष्टिले केवल देख्न सक्छौ, बनाउन सक्दैनौ। हो, देखेर वर्णन गर्न सक्छौ, बाँकी त्यो पेन्ट आदि गर्न सक्दैनौ। जुनसुकै होसियार पेन्टर भए पनि, साक्षात्कार भए पनि एकुरेट चित्र निकाल्न सक्दैन। त्यसैले बाबाले सम्झाउनु भएको छ, कसैसँग धेरै वाद विवाद गर्नु हुँदैन। भन, तपाईलाई केवल पावन बन्नुको काम छ। शान्ति चाहनुहुन्छ भने बाबालाई याद गर्नुहोस् र पवित्र बन्नुहोस्। पवित्र आत्मा यहाँ रहन सक्दैन, ऊ फर्केर गइहाल्छ। आत्माहरूलाई पावन बनाउने शक्ति एक बाबामा मात्रै छ, अरू कसैले पावन बनाउन सक्दैन। तिमी बच्चाहरूलाई थाहा छ, यो सारा स्टेज हो, यसमा नाटक हुन्छ। यस समयमा सारा स्टेजमा रावणको राज्य छ, सारा समुद्रमा सृष्टि खडा छ। यो बेहदको टापु हो, तिनीहरू हुन् हदका। यो हो बेहदको कुरा, जसमा आधा कल्प दैवी राज्य, आधा कल्प आसुरी राज्य हुन्छ। हुन त खण्डहरू अलग अलग छन्, तर यो सारा बेहदको कुरा हो। तिमीलाई थाहा छ, हामी गङ्गा जमुना नदीको मिठो पानीको किनारमा हुनेछौँ। समुद्र आदिमा जानुपर्ने आवश्यकता छैन। यो जुन द्वारिका भन्छन् त्यो कुनै समुद्रको बीचमा हुँदैन। द्वारिका कुनै अर्कै चिज होइन। तिमी बच्चाहरूले सबै साक्षात्कार गरेका छौ। सुरुमा यी सन्देशी र गुलजारले धेरै साक्षात्कार गर्थे। यिनीहरूले सन्देशीको धेरै पाठ खेलेका छन्, किनकि भट्टीमा बच्चाहरूलाई बहलाउनु थियो, त्यसैले साक्षात्कारबाट धेरै नै बहलाइन्थ्यो। बाबा भन्नुहुन्छ, फेरि पछि गएर धेरै बहलाइन्छ, त्यो पाठ फेरि छुट्छ, छिट्टै छुट हुन्छ, त्यो पाठ फेरि छुट्टै हुन्छ। गीत पनि छ नि, हमने जो देखा सो तुमने नहीं देखा, हैन? हमने देखा हमने पाया शिव भोला भगवान भन्ने गीत छ। तिमीले छिटो छिटो साक्षात्कार गरिरहने छौ। जसरी परीक्षाको दिन नजिक आउँदा थाहा हुन्छ म कति नम्बरमा पास हुन्छु। तिम्रो पनि यो पढाइ हो। अहिले मानौ तिमी ज्ञान स्वरूप बनेर बसेका छौ। सबै सम्पूर्ण त हुँदैनन्, स्कुलमा सदैव नम्बरबार हुन्छन्। यो पनि ज्ञान हो। मूल वतन, सूक्ष्म वतन, तिमीलाई तिनै लोकको ज्ञान छ। यस सृष्टिको चक्रलाई तिमीले जानेका छौ। यो सृष्टिको चक्र घुमिरहन्छ। बाबा भन्नुहुन्छ, तिमीलाई जुन यस्तो ज्ञान दिएको छ यो अरू कसैले सम्झाउन सक्दैन। तिमीमाथि छ बेहदको दशा, कसैमाथि बृहस्पतिको दशा, कसैमाथि राहुको दशा, त्यसैले गएर चण्डाल बन्छन्। यो हो बेहदको दशा, त्यो हो हदको दशा। बेहदका बाबाले बेहदको कुरा सुनाउनुहुन्छ, बेहदको वर्षा दिनुहुन्छ। तिमी बच्चाहरूलाई कति खुसी हुनुपर्छ। तिमीले अनेक पटक बादशाही लिएका छौ र गुमाएका छौ। यो हो बिल्कुलै पक्का कुरा, नथिङ न्यू। तब तिमी सदा हर्षित रहन सक्छौ, नत्र मायाले अत्याउँछ। हैन, यो ड्रामामा जे भइरहेको छ त्यो नयाँ केही पनि छैन। तपाईँलाई मान मिलिरहेको छ, अपमान मिलिरहेको छ, सबै ड्रामामा नुच्छ। यसकारण नथिङ न्यू, नयाँ केही पनि छैन। कहिले प्रेम मिल्छ, कहिले घृणा मिल्छ, यसमा आत्तिनुपर्ने आवश्यकता छैन। तिमीहरू सबै प्रियतमा हो। एक प्रियतमका सबै प्रियतमाहरूले उहाँ एक प्रियतमलाई याद गर्छन्। उहाँ आएर सबैलाई सुख दिनुहुन्छ। आधाकल्प उहाँलाई याद गरेका छौ, अब उहाँ मिल्नु भएको छ, त्यसैले कति खुसी हुनुपर्छ। अच्छा, मिठे मिठे सिकिलादे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ नमस्ते। धारणा नम्बर 1, सदैव हर्षित रहनको लागि नथिङ न्यूको पाठ पक्का गर्नु छ। बेहदका बाबाले हामीलाई बेहदको बादशाही दिइरहनु भएको छ, यस खुसीमा रहनु छ।
2 नम्बर छ, ज्ञानका राम्रा राम्रा गीत सुनेर स्वयंलाई रिफ्रेस बनाउनु छ, तिनीहरूको अर्थ निकालेर अरूलाई सम्झाउनु छ। वरदान छ, मायाको सम्बन्धहरूलाई डिभोर्स दिएर बाबाको सम्बन्धसँग सदा सौदा गर्ने माया जित मोह जित भव। मायाको सम्बन्धहरूलाई डिभोर्स दिएर बाबाको सम्बन्धसँग सदा सौदा गर्ने माया जित मोह जित भव। अब स्मृतिबाट पुरानो सौदा क्यान्सल गरेर सिङ्गल बन। आपसमा एकअर्काको सहयोगी भएर बस, तर कम्पेनियन होइन। कम्पेनियन एकअर्कालाई, कम्पेनियन एक बाबालाई बनाऊ, तब मायाको सम्बन्धबाट डिभोर्स हुनेछ। माया जित मोहजित विजयी रहनेछौ। यदि अलिकति पनि कसैमा मोह भयो भने तीव्र पुरुषार्थीको सट्टा पुरुषार्थी बन्नेछौ। त्यसैले जेसुकै होस्, जस्तोसुकै होस्, खुसीमा नाच्दै गर, मिरुवा मत मलुका शिकार। यसलाई नष्ट मोह भनिन्छ। यस्तो नष्ट मोह रहनेवाला नै विजय मालाको दाना बन्छन्। स्लोगन छ, सत्यताको विशेषताबाट डायमन्डको चमकलाई बढाऊ। सत्यताको विशेषताबाट डायमन्डको चमकलाई बढाऊ। ओम शान्ति।